हाम्रो जनजागृति सहकारी संस्थाको तर्फबाट मरिमरि।
यसको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर रेडियो अर्पणले आफ्नो आज छैटौँ वार्षिक उत्सवको अवसरमा जुन रक्तदान कार्यक्रमको आयोजना गरेको छ, म यस रेडियो मानवीय सेवामा अत्यन्त ठुलो योगदान पुर्याएको छु र विशेष गरेर हाम्रो चितवनमा रगतको अत्यन्त आवश्यक छ र हामीले आफ्नो जिल्ला मात्र नभइकन 12-13वटा जिल्लामा बाहिर जिल्लाहरूमा गएर पनि हामीले वार्षिक रगतको जुन ट्रान्जेक्सन हो,
हेर्नु नमस्ते, आनन्द आइरह्यो नि। यहाँ चाहिँ कस्तो फिल भइरह?
हामीहरूले छोरा मान्छेहरूले प्रत्येक 3-3 महिनामा रक्तदान गर्न सकिन्छ र छोरी मान्छेहरूले कम्तीमा वर्षको 2 पटक रक्तदान गर्न सक्नुहुन्छ।
खै रगत त आएन त, हेमराजीको रगतै निक्लेन नि त।
त्यसैले यो रक्तदानको कार्यक्रमलाई
उद्देश्यले स्थापित यस सहकारी संस्थाले दैनिक कार्य सञ्चालन गतिविधिहरू आफ्ना सेयर सदस्यहरूलाई दिँदै आइरहेको कुरा विदितै छ। यस क्षेत्रका व्यापारी व्यवसायीहरू, स्थानीय बासिन्दाहरू, समाजसेवीहरू, उद्योगी प्रतिष्ठित व्यक्तित्वहरू समेतको संलग्नता रहेको यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 365 दिनै आफ्ना कारोबारहरू गरिरहेको छ सदस्य सेवाका लागि।